भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। सेयर बजार केही दिनदेखि डाउन ट्रेन्डमै रहेको थियो र अहिले पुनः सेयर बजार केही उकालो लागेको छ र यो हेर्न सक्नुहुन्छ कसरी नेप्से इन्डेक्स अक्टोबर 19 मा 2514.43 रहेको थियो भने अहिले यो बढेर गएको छ र यो एक महिनाको म यहाँ चार्ट देखाएको छु मित्रहरू। र 2787.17बाट कसरी बजार झर्दै गएको छ र अहिले पुनः एक दुई दिनदेखि यो बढेर गएको छ र अहिलेको करेन्ट नेप्से इन्डेक्स 2584.52 रहेको छ। सेन्सिटिभ इन्डेक्स 490.68, फ्लोट इन्डेक्स 180.61 रहेको छ। मित्रहरू, आज म यो भिडियोमा नेपालको केही स्थापित माइक्रो फाइनेन्सको बारेमा चर्चा गर्नेछु जसले आफ्ना सेयर लगानीकर्तालाई राम्रै बोनस दिएको छ, राम्रै प्रतिफल दिएको छ। साथै ती माइक्रो फाइनेन्सको फन्डामेन्टल एनालाइसिस पनि गर्नेछु र कम्पेयर पनि गर्नेछु। र नेप्से अहिले पुरै हरियो भएर गएको छ मित्रहरू। ट्रेडिङ समूह बाहेक सम्पूर्ण समूहहरू, चाहे त्यो ब्याङ्किङ होस्, development bank, hydro power, finance लगायत इन्सुरेन्स, माइक्रो फाइनेन्स सम्पूर्ण हरियो भएर गएको छ। र म यहाँ माइक्रो फाइनेन्सको टेक्निकल एनालाइसिस गरेको छु मित्रहरू। मित्रहरू, सर्वप्रथम त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि, सेयर सम्बन्धी कुनै पनि जिज्ञासा राख्नको लागि, सरसल्लाहको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यो च्यानलमा लगभग 90,000 को हाराहारीमा सब्सक्राइबरहरू जोडिसक्नु भएको छ। तपाईँहरू पनि सब्सक्राइब गरेर लाभान्वित हुनुहोस् र आफू लगायत आफ्नो परिवारको जीवनस्तर उकास्नुहोस् सेयर बजारमा लगानी गरेर। र बोलिन्जर ब्यान्डले पनि यहाँ देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ कसरी अप्पर ब्यान्डमा यो ग्राफ गएको छ र न्यारो हुँदै गएको छ, यो ग्राफ हेर्न सक्नुहुन्छ। र यसले नै देखाउँछ अब बजार केही बढ्ने सम्भावना छ भनेर। एमएसिडीले यहाँ क्रसओभर प्राप्त गरेको छ मित्रहरू, अर्थात् क्रसओभर प्राप्त भएको अवस्थामा चाहिँ सेयर खरिद गर्ने मौका हो भनेर यसले देखाउँछ एमएसिडीले। नेप्सेको माइक्रो फाइनेन्सहरू जुन लिस्ट भएको छ त्यसमा केही माइक्रो फाइनेन्सहरूले राम्रै प्रतिफल दिएको छ आफ्नो सेयर लगानीकर्ताहरूलाई अहिलेसम्म। हवेभर यसको प्राइस चाहिँ केही महँगो छ, महँगो भए पनि यो सेयरहरूले चाहिँ आफ्ना लगानीकर्तालाई राम्रो प्रतिफल दिएको छ। र सुरु गरौँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडबाट। र छिमेक लघुवित्त संस्था लिमिटेडको अहिलेको क्लोजिङ प्राइस रहेको छ 1689.90 रुपैयाँ र 180 दिनको डेली एभरेज प्राइस रहेको छ 1778.30 रुपियाँ। र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइसको कुरा गर्नु पर्दाखेरि लगभग एक वर्षको मूल्य के कस्तो रह्यो त? उच्च मूल्य रहेको छ 2065.20 रुपियाँ, लोएस्ट प्राइस रहेको छ 1115 रुपैयाँ। यो कम्पनीको प्रति सेयर आम्दानी 66.43 रहेको छ र डिस्ट्रिब्युटेबल इपिएस 66.43 रहेको छ। र एउटा ध्यान दिनुपर्ने कुरा के हो भने मित्रहरू, प्रति सेयर आम्दानी एकदमै मेजर इन्डिकेटर हो। जति प्रति सेयर आम्दानी भयो त्यति नै संस्थाले आफ्नो लगानीकर्तालाई प्रतिफल दिन सक्छ। जहिले पनि प्रति सेयर आम्दानी धेरै भएको कम्पनीमा तपाईँहरू लगानी गर्नुहोस् र प्रति सेयर आम्दानी धेरै भएको, पिई रेसियो थोरै भएको र रिटर्न अन इक्विटी यो पनि धेरै हुनु पर्यो, प्राइस टु बुक भ्यालु थोरै हुनु पर्यो। यस्तो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। अरू हेर्नु भनेको नेट प्रफिट हेर्नुपर्ने हुन्छ मित्रहरू, डिभिडेन्ड कस्तो दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 66.43 रहेको छ, इपिएस एकदमै राम्रो रहेको छ, डिस्ट्रिब्युटेबल इपिएस पनि राम्रो छ, 66.43 नै रहेको छ। अब डिस्ट्रिब्युटेबल इपिएस भनेको वितरण योग्य प्रति सेयर आम्दानी हो, कति कमाएको छ त संस्थाले र वितरण योग्य आम्दानी कति छ त प्रति सेयर, त्यो चाहिँ जनाउँछ। र वितरण योग्य आम्दानी जति धेरै भयो त्यति नै यसले बोनस र डिभिडेन्ड दिन सक्छ भनेर देखाउँछ। पिई रेसियो 25.44 रहेको छ र पिई रेसियो थोरै हुनुपर्छ मित्रहरू। पिई रेसियो धेरै भयो भने त्यो कम्पनी महँगो छ भनेर बुझ्नुहोस् तपाईँहरू। पिई रेसियो एकदमै भरसक थोरै भएको कम्पनी र सक्दो थोरै अर्थात् 15 भन्दा थोरै भयो भने एकदमै राम्रो हो। त्योभन्दा माथि छ भने अरू इन्डिकेटरहरू हेर्नुहोस्, जस्तै कि इपिएस हेर्न सक्नुहुन्छ तपाईँहरू र रिटर्न अन इक्विटी हेर्न सक्नुहुन्छ, त्यो कम्पनीको नेट प्रफिट कस्तो छ त्यो कुराहरू हेर्न सक्नुहुन्छ र अन्य इन्डिकेटरहरू हेरेर तपाईँले त्यस्ता सेयर छनौट गर्न सक्नुहुन्छ। र पिई रेसियो 25.44 रहेको छ, यसलाई not bad भनौँ।
Book value 270.58, return on equity 24.55% रहेको छ। प्राइस टु बुक भ्यालु 6.25। कुनै पनि सेयर सस्तो छ कि महँगो छ त्यो हेर्नको लागि पिई हेर्नुहोला र प्राइस टु बुक भ्यालु हेर्नुहोला। यो दुईवटा जति थोरै छ त्यति नै राम्रो हो। यो दुईवटा धेरै छ भने त्यो कम्पनी महँगो छ भनेर बुझ्नुहोस्। सेयर बजारमा कुनै कम्पनीको प्राइस कति छ त त्यसले सेयर महँगो र सस्तो हुने होइन। मानिहाल्नुहोस् कुनै कम्पनीको प्राइस 2000 रुपियाँ छ तर पिई भ्यालु थोरै छ, 12-13 मात्र छ भने त्यो कम्पनी सस्तो छ भनेर बुझ्नुहोस्। त्यो धेरै मूल्य भए पनि त्यसले तपाईँलाई प्रतिफल अर्थात् बोनस र डिभिडेन्ड चाहिँ धेरै नै दिन्छ, त्यसैले त्यो कम्पनी सस्तो हो भनेर भनिएको हो। र छिमेक लघुवित्त संस्था लिमिटेडको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ मित्रहरू। त्यसै गरी अर्को कम्पनी रहेको छ डिप्रोस लघुवित्त संस्था लिमिटेड र डिप्रोस लघुवित्त संस्था लिमिटेडको अहिलेको क्लोजिङ प्राइस रहेको छ 1217 रुपैयाँ र 180 दिनको डेली एभरेज रहेको छ 1689.92 रुपियाँ। 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट सेयर प्राइस रहेको छ 2420 रुपियाँ र लोएस्ट प्राइस रहेको छ 859 रुपैयाँ। त्यसै गरी प्रति सेयर आम्दानी 51.44 रुपियाँ, डिस्ट्रिब्युटेबल इपिएस 51.44 रुपियाँ, पी रेसियो 23.66, book value 193.3, return on equity 26.61% र रिटर्न अन इक्विटी जति धेरै भयो त्यति राम्रो हो मित्रहरू। पिइजी 0.48, प्राइस टु बुक भ्यालु 6.3 रहेको छ। त्यसै गरी अर्को लघुवित्त रहेको छ फरवार्ड लघुवित्त संस्था लिमिटेड र फरवार्ड लघुवित्त संस्थाको मूल्य रहेको छ 2716 रुपैयाँ, 180 दिनको डेली एभरेज 2819.14 र 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। 3530 रहेको छ हाइएस्ट र लोएस्ट रहेको छ 1547 रुपैयाँ। यो कम्पनीको प्रति सेयर आम्दानी 91.87 रहेको छ, एकदमै राम्रो छ मित्रहरू। र यो यहाँ डिस्कस गरे अनुसार डिप्रोस र छिमेक लघुवित्तभन्दा पनि राम्रो रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस पनि 91.87 रहेको छ। पिई रेसियो 29.56 रहेको छ, अलिकति धेरै छ PE ratio. Book value 302.52, return on equity 30.37, price to book value 8.98, PEG 0.33। त्यसै गरी अर्को कम्पनी रहेको छ मित्रहरू निर्धन उत्थान लघुवित्त संस्था लिमिटेड र निर्धन उत्थान लघुवित्त संस्था लिमिटेडको अहिलेको क्लोजिङ प्राइस रहेको छ 1465 रुपैयाँ र यसको 52 हप्ताको हाइएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ 1919 रुपैयाँ र लोएस्ट रहेको छ 941 रुपैयाँ र यसको प्रति सेयर आम्दानी रहेको छ 54.23, डिस्ट्रिब्युटेबल इपिएस 54.23, पी रेसियो 27.1 रहेको छ, book value 265.25, return on equity 20.44%, PEG 0.49%, PBV 5.52%। त्यसै गरी अर्को कम्पनी रहेको छ स्वावलम्बन लघुवित्त संस्था लिमिटेड र स्वावलम्बन लघुवित्त संस्था लिमिटेडको अहिलेको करेन्ट मार्केट प्राइस रहेको छ 1543 रुपैयाँ, 180 दिनको डेली एभरेज रहेको छ 1731.11 रुपैयाँ। त्यसै गरी 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट रहेको छ 2275 रुपैयाँ र लोएस्ट प्राइस रहेको छ 1236 रुपैयाँ। त्यसै गरी इपिएस प्रति सेयर आम्दानी 65.69, राम्रो प्रति सेयर आम्दानी रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस 65.69, पिई रेसियो 23.49 र रिटर्न अन इक्विटी 23.1%, book value 285.46, PEG 1.15, price to book value 5.41। त्यसै गरी यो कम्पनीहरूको मित्रहरू मैले यहाँ छिमेक, डिप्रोस, निर्धन, स्वावलम्बन, फरवार्डको यहाँ कम्पेरिजन गरेको छु र सबैभन्दा धेरै इपिएस रहेको छ फरवार्ड लघुवित्त संस्था लिमिटेडको 91.86%, त्यसपछि रहेको छ छिमेक लघुवित्त संस्थाको 66.42, त्यसपछि रहेको छ स्वावलम्बन लघुवित्त संस्थाको 65.69, त्यसपछि निर्धन उत्थान लघुवित्त संस्थाको 54.22%, त्यसपछि रहेको छ डिप्रोसको 51.44 रहेको छ। पिई रेसियोको कम्पेरिजन गर्ने भने सबैभन्दा सस्तो रहेको छ स्वावलम्बन र डिप्रोसको, यो दुईवटाको 23-23 रहेको छ। त्यसपछि सस्तोमा रहेको छ छिमेक लघुवित्त संस्थाको 25.44, त्यसपछि निर्धन उत्थान लघुवित्त संस्थाको 27.2, त्यसपछि फरवार्डको 29.57। र अहिले एउटा माइक्रो फाइनेन्स रहेको छ मित्रहरू, जीवन विकास लघुवित्त संस्था। यो कम्पनीको प्रति सेयर आम्दानी एकदमै लोभ लाग्दो छ, 113.33, सम्भवतः अहिलेसम्मको हाइएस्ट नै रहेको छ यो कम्पेरिजन गर्ने हो भने। र पी रेसियो 38 मात्र रहेको छ, तर यसको इपिएस एकदमै राम्रो रहेको छ मित्रहरू। अन्य इन्डिकेटरहरू पनि राम्रो रहेको छ, जस्तै कि नेटवर्थ पनि राम्रो रहेको छ, अन्य इन्डिकेटर पनि राम्रो छ, तर यो कम्पनीको प्राइस चाहिँ अत्याधिक महँगो छ मित्रहरू। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।